यो अस्तिको ठुलो पानीले पनि दुःख दियो है।
हजुर, धानी छैन।
अले अठे दोला कुटुमाना आयो हो।
ए कुटुले चाउ मलाई।
ए लाइमो कुटुम नपिसो झाँकीले गयो बाला आम्थे। पाल बोराहरू बिग्रिन्छ फलामकोले, यो काठकोले चाहिँ बिग्रिँदैन।
अहिले हामी किर्तिपुर नगरपालिका अन्तर्गत बाघभैरब मन्दिर नजिक छौँ। यहाँ चाहिँ स्थानीय बासिन्दाहरू यो बिहान बजार लाग्ने र त्यसपछि चाहिँ यहाँको बजार बन्द हुने भएपछि स्थानीयहरूले उत्पादन गरेको धान चाहिँ यसरी घाममा सुकाइरहनु भएको छ। यो किर्तिपुर नगरपालिकाको यो ऐतिहासिक नगरको यो चाहिँ एकदम महत्त्वपूर्ण र ऐतिहासिक ठाउँ हो। यो पर्यटकहरूका लागि पनि यो आकर्षक ठाउँ हो र यो आकर्षक ठाउँमा यसरी स्थानीयहरूले चाहिँ यसरी धान सुकाइरहनु भएको छ, उत्पादन गरेको धान। म यो दृश्य तपाईँलाई देखाइरहेको छु। र यो नगरपालिकामा अहिले चुनावी संसर्दी बढेको छ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ र त्यसका लागि विभिन्न दलले आफ्ना उम्मेदवारहरू उठाइसकेका छन् र आज मनोनयन दर्ताको दिन भएकोले आज हामी यो मनोनयन दर्ताका लागि यहाँ का गतिविधिहरू कैद गर्न यहाँ आएका छौँ। र अहिले भर्खर यहाँ एमालेका चाहिँ उम्मेदवार यसरी चुनावी अभियानमा मतदाताको घर घरमा गइरहनु भएको हामीले पाएका छौँ। यसरी पनि यहाँ पनि यसरी धान सुकाइएको छ र जनताको घर घरमा चाहिँ उम्मेदवार चाहिँ मत माग्दै यसरी गइरहेको दृश्य। हजुरको शुभ नाम?
मेरो नाम राजेन्द्र महर्जन हो।
जस्तो हजुर के को व्यापार गर्नुहुन्छ
म यही तरकारी क्याचेक कुचुक।
हो? जस्तो नि यहाँ के कस्तो सिस्टम रहेछ? अहिले त पुरै बजार बन्द छ नि त।
यो यहाँ बिहान मात्र लाग्छ।
कति बजीदेखि कति बजीसम्म?
बिहान 4, 4:30देखि अब 10 बजेसम्म लाग्छ बन्द।
त्यसपछि बन्द पुरै। भनेपछि यहाँ किन्न आउँदा केही पनि पाइँदैन त्यसपछि।
पाउँदैन, सबैलाई सिस्टम नै गर्नुपर्छ यो।
यो सिस्टमै हो। यो कहिलेदेखि दाइ यस्तो?
खै अब लगभग मैले व्यापार गरेको 15 वर्ष जति भयो, त्यहीँ अगाडिदेखि नै हो।
त्यसपछि अनि बन्द गरेर हजुरहरू के अब उयो घरमा खानासाना बनाउने, खाने, बस्ने, बेलुका पनि खुल्दैन।
बस्ने खोल्दैन।
भनेपछि आफूलाई चाहिने सामानहरू जे जति छ त्यो बिहानै किनिसक्नु पर्यो।
अनि घर त्यो टोल टोलमा अरू पसल पनि त छ नि, यहाँ चाहिँ बिहान मात्रै हो।
ए यो मुख्य चोकमा यो यसलाई के स्थान भन्छ?
यो बाघभैरब स्थान भन्छ।
बाघभैरब स्थान। बाघभैरब मन्दिरको वरिपरिमा चाहिँ हजुरको बिहान 4 बजीदेखि 10 बजीसम्म चाहिँ व्यापार गर्न पाइयो,
गर्न त पाउँछ तर बस्दैन, कोही पनि आउँदैन, सिस्टम नै त्यहीँ बसिसक्यो।
आउँदैन है।
के के सामानहरू राखिन्छ प्रायः यहाँ सामान?
यहाँ
जस्तो यहाँ के के को
हाट बजारै लाग्छ नि त।
तरकारी फलफुल कपडाहरू त्यस्तै हो। तपाईँको जे उत्पादन छ त्यो ल्याए पनि हुन्छ।
ए, अनि यहाँ जात्राहरू पनि हुन्छ होला विशेष ठाउँमा होइन?
ए त्यस्तो सिस्टम छ।
यो ठाउँमा
जात्रा त हुन्छ।
कुन कुन समयमा हुन्छ?
जात्रा हुन्छ।
अब उस बेला साउन भदौमा गाई त्यो बाघ भैरवको जात्रा हुन्छ। अनि मङ्सिरमा त्यो के भन्छ नाउँ पनि आएन, इन्द्रेणी जात्रा त्यो हुन्छ।
हजुर।
अरू पनि टाकटुक गणेशको जात्रा, कृष्णको जात्रा हुन्छ, गाई जात्रा पनि हुन्छ, सबै हुन्छ प्रायः जात्राहरू।
हस्, धन्यवाद।
बाटोमा सुकाउनु पऱ्यो नि।
है। यो धानको सिजनमा यसरी नै सुकाइन्छ।
सुकाइन्छ। पहिला त धेरै हुन्थ्यो, अहिले छैन त्यति।
अनि यो छैन है, आफ्नै बारीमा उत्पादन भयो हो?
आफ्नै बारीको त अर्को त कहाँ गर्छ।
ए कुन जातको धान हो यो?
खै यो जात चाहिँ मेरो विचारमा त मसिनो
मसिनो है। अब यो सुकाइसकेर अनि के कुटाउने?
यो सुता र त्यो उस गर्छ, स्टोर गर्छ, अनि जतिखेर चाहिन्छ त्यतिखेर।
आवश्यकता अनुसार कुटाउने। ए भनेपछि पहिलेदेखि नै यो चलन हो सुकाउने पनि?
नसुकाइकन त किराले खाइहाल्छ नि।
भनेपछि यसरी यो बजार बन्द हुन्छ, त्यसपछि खाली ठाउँमा यसरी चाहिँ सुकाइन्छ है।
हुन्छ।
हस्, धन्यवाद।
ल।
उहाँले भनेअनुसारै यो बाघभैरब मन्दिर वरिपरिको एरियामा चाहिँ यसरी बजार बन्द हुन्छ र बिहान 4 बजेदेखि 10 बजेसम्म मात्रै यहाँको बजार लाग्ने गरेको र त्यही अवधिभित्रमा यहाँका स्थानीयहरूले हाट बजार आउने आवश्यकता आफूलाई आवश्यक परेको तरकारी लगायतका अन्य अन्नहरू लगायत विभिन्न सामग्रीहरू खरिद गर्ने चलन पहिलाबाटै चलिआएको हामीलाई जानकारी दिनुभयो। र यसरी यहाँ अहिले चाहिँ उहाँको भनाइअनुसार चाहिँ
ढिलो भएको, अझै ढिलो भएको।
यसरी धान उत्पादन गरेका आफ्ना बारीमा उत्पादन भएको धान चाहिँ यसरी सुकाउने चलन रहेको छ र सुकाइरहनु भएको छ।
एउटा मात्रै त्यो पुरै तपाईँको गाँच होइन?
होइन, एउटा रोप्नु गाँस भएर आउँछ, मुठा भएर आउँछ।
ए भनेपछि तपाईँलाई एक हातै भयो।
हजुर,
अनि खेतहरू कहाँ छ यहाँ तपाईँको? म त मासिँदै गयो नि त प्रायः त।
यहाँ खेत त अब यहाँ छ नि, ट्याङ्लो फाँट छँदैछ, ऊ ढल्पामा छ, ठाउँ ठाउँमा छ, त्यहाँ तल पनि छ।
त्यहाँ छ, उता छ, ढल्पानिर छ।
तर यसपालि पनि तपाईँको यो ऊ चाहिँ लागेको छ दिदी, यो
यो चाहिँ होइन, यो मिसिन मुन हो,
होइन, यो त लास्टको हो, मिसिनले टिपेपछि
ए मिसिनले गरे भएर हो।
यो लास्टको मिसिन मुनिमा हुन्छ नि त्यो।
लास्ट त्यो हो।
अनि यो त्यो चाहिँ त्यो
धान पोहोर परारभन्दा राम्रै फल्या छ यसपालि पनि होइन है?
छैन, धान छैन यसमा।
यसपालि ताइसिन पनि छैन, ताइसिन पनि यसपालि एकदम कम छ।
पानी धेरै आयो नि नहुने, पानी नभए नि नहुने।
हो,
यसपालि धेरै पानी पर्यो।
अस्ति त ठुलो पानीले पनि दुःख दियो है।
हजुर, धानै छैन यसपालि।
म अलिक अठेको ला कुटुमाना आयो हो त।
ए कुटुले चाउ थियो मलाई
ए लाइमो कुटुम्ब नपिसक्यो झाँकीले गयो बाला आम्थे। यो पाल बोराहरू बिग्रिन्छ फलामकोले, यो काठकोले चाहिँ बिग्रिँदैन।
कति दिन जति सुकाउने दिदी? अब 2-4 दिनै सुकाउने
होइन, टन्नै घाम लाग्यो भने त 7-8 दिनमै सुक्छ।
सुक्छ है।
सुक्छ।
अनि सुकाइसकेपछि के स्टोर गर्ने अनि आवश्यक आफूलाई परे अनुसार कुटाउने
स्टोर गर्ने,
ढुकुटीमा
ढुकुटीमा।
ढुकुटीमा ठन्काउने। अहिले सुक्यो भने होइन, बेच्दैन, आफूलाई हो।
तपाईँहरूले बेच्नु पनि हुन्छ कि आफ्नै खानको लागि? ए
अनि यो पहिलेदेखि हो यसरी यो बाहिर सुकाउने चलन चाहिँ
पहिलेदेखि नै हो।
पहिलादेखि नै बाजे बजे, अब अहिले त यो कम भएको,
अहिले त के थियो र, पहिला त यो पुरा भर्छ,
हिँड्ने ठाउँ हुन्न थियो होला
हिँड्नेलाई त बाटो यति छोड्छ,
है।
पहिला त धेरै थियो नि।
यसरी अलिअलि बाटो छोड्छ है। पहिला त थुप्रै हुन्छ, यहाँ मात्रै होइन, ऊ ढल्पातिर पनि पुरा सुकाएको हुन्छ धान।
ए
अब यसपालि छैन। अब
बजार फेरि बिहानै बन्द भइहाल्दो रहेछ 10 बजीसम्म होइन?
हजुर, पहिला बजार पनि थिएन नि, पहिला त यहाँ बजार सजार छैन।
यहाँ बजार भएको त्यस्तै भयो, 8-10 वर्ष भयो होला।
पछि लाग्न थाले?
नभए
ए 8-10 वर्ष मात्रै भयो लाग्न थाले, पहिले लाग्दैन थियो।
पहिला पहिला पुरा खुल्लै हुन्थ्यो।
पहिला त अब आफ्नै जग्गा
अनि अब यो सुकाइसकेपछि दिनभरि रुङ्ने होला नि त, फेरि परेवाले खाइदेला के होला, हुँदै पर्दैन?
के भन्नु हो,
परेवा सेरेवाहरूले खाँदैन धान क्या?
परेवाले खाँदैन आएर? परेवा सरेवाले?
खान्छ, खाए कति नै खान्छ र,
खान त खान्छ, खाए पनि रुन पर्छ,
कति नै खाएर खान्छ र उनीहरूले। यही सिजनमा त हो, अरू बेला त चामल खाइहाल्छ। अब यो धानको सिजनमा
मन्दिरभित्र जान्छ खान्छ टन्नै।
अहिले हामी किर्तिपुरको कालभैरव मन्दिर परिसरमा छौँ र यहाँको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। यतापट्टि नेवारी दिदीबहिनीहरू, नेवार समुदायका दिदीबहिनीहरू फोटो चेरिरहनु भएको छ आफ्नो ड्रेसमा। म त्यतातर्फ तपाईँलाई लाँदैछु, त्यतातर्फ लाँदैछु।